युज गर्ने हो, सिम्पल कम्प्युटर साइन्स। र म्याथमेटिक्स भन्दा हामीले जति हाई स्कुलमा पढ्छौँ एट म्याक्स 12सम्म, त्यतिको म्याथमेटिक्सले we can do a lot of data science. अब जति पनि हामीसँग यो डेटा त छन् भने मैले जस्तो बिग डेटा भन्ने बजवर्ड त पहिलेदेखि नै छ, तर जबसम्म हामीले डेटाको सेन्स बनाउन सक्दैनौँ, सो डेटाको कुनै काम त छैन। यतिकै बेकारमा स्टोर गरेर डेटाबेसमा त there is no meaning. So the important question here is, can you make sense of this data भन्छ। यो डेटाको सेन्स बनाउने साइन्सलाई नै हामी डेटा साइन्स भन्छौँ। So if anyone asks you what is data science, फ्युचरमा डेटा रिलेटेड जति पनि रिसोर्सेसहरू छन् तिनीहरूको सेन्स बनाउने, कुनै मिनिङफुल इन्साइट लिने science, or you may even call it art, कोही कोहीले आर्टको रूपमा लिन्छ, त्यो सबै साइन्सलाई चाहिँ हामी डेटा Science भनेर लिन्छौँ।
Created with free version for non-commercial use.
डेटा साइन्स भन्ने बित्तिकै यो हामीले जहिले पनि यो सिम्पल इमेज आइरहेको हुन्छ गुगल गर्नुभयो भने। सो यसलाई चाहिँ के भन्छ, it's a combination of computer science, stats and mathematics and domain knowledge. अब कम्प्युटर साइन्स किन चाहियो? जहिले पनि बिग डेटा छ भने डेटालाई प्रोसेस गर्न, डेटालाई क्लिन गर्न, डेटालाई प्रेजेन्ट गर्न, सबै कामको लागि कम्प्युटर साइन्स र प्रोग्रामिङको हामी हेल्प लिन्छौँ। अब आउँछ म्याथमेटिक्स र स्ट्याट्स। कुनै पनि नम्बरको मिनिङ लिन छ भने, त्यसलाई एउटा स्ट्यान्डर्ड फर्ममा केही निकाल्न छ भने we need mathematics. अब फाइनल्ली डोमेन नलेज भनेको छ। अब इमेजिन तपाईँ फाइनेन्समा हुनुहुन्छ, तपाईँलाई चाहिँ फिनेन्सियल एनालिस्ट भनेर हायर गरेको छ। सो तपाईँलाई त्यति बेला म्याथको मात्र नलेज भएर पनि पुगेन, कम्प्युटरको मात्र नलेज भएर पनि पुगेन, तपाईँलाई फाइनेन्सको पनि नलेज चाहियो। त्यस्तै तपाईँ हेल्थको फिल्डमा हुनुहुन्छ, मेडिकल साइन्समा हुनुहुन्छ नि, यो working as a data analyst or data scientist, त्यति बेला तपाईँलाई मेडिकलको पनि नलेज चाहिन्छ।
Created with free version for non-commercial use.
अब आजकल स्पोर्ट्स एनालिटिक्स भनेर एकदमै इमर्जिङ फिल्ड आइरहेको छ। जस्तै मलाई भोलि कसैले फुटबल एनालिस्ट भनेर हायर गर्यो भने म जति नै कम्प्युटरमा जिनियस भए पनि, जति नै म्याथमेटिक्समा जिनियस भए पनि, I also need to know a little about football. So जहिले पनि यो तिनवटाको कम्बिनेसन भयो भने चाहिँ तपाईँ as a data scientist or as a data analyst काम गर्न सक्नुहुन्छ। अब जर्नलिजमकै केसमा भन्नुपर्दा अब भोलि मैले एज अ डेटा जर्नलिस्ट काम गर्न एकदमै गाह्रो छ। मलाई डेटा साइन्समा भिजुअलाइज मात्र गर्न आएर भएन, कोड मात्र खेलाउन आएर भएन, त्यसमा जर्नलिजमको पनि नलेज चाहियो। सो डेटा साइन्स चाहिँ अहिले के भयो, combination of three main field, र तपाईँको जुन फिल्ड छ त्यो त छँदैछ, बाँकी दुईटालाई इम्प्रुभ गर्दै लाने if you want to work in the field of data science. त्यो रिजनले गर्दा डेटा साइन्समा जबमा पनि अहिले भन्छ नि सर, हार्वर्डले चाहिँ I think 2012मा data science is the sexiest job of 21st century भनेको छ। That the reason being competition यसमा हुँदै हुँदैन।
Created with free version for non-commercial use.
तपाईँ जर्नलिस्ट हुनुहुन्छ तर डेटा साइन्समा जानुहुन्छ भने तपाईँको कम्पिटिसन भनेको डेटा साइन्टिस्ट जो जर्नलिजमबाट आउनुभएको छ त्यो मात्रै भयो। तपाईँ ब्याङ्किङ सेक्टरमा काम गर्नुभएको छ 10 इयर्सदेखि and you want to go in the field of data science, so तपाईँको कम्पिटिसन भनेको ब्याङ्किङको मात्र मान्छे जो डेटा साइन्समा हुनुहुन्छ त्यति मात्र भयो। र अर्को फाइदा भनेको you can work in any sector. यदि तपाईँको डेटा साइन्सको स्किल्स राम्रो छ भने तपाईँ मल्टिपल डोमेन्समा इजिली सिफ्ट हुँदै स्लिप हुँदै जान सक्नुहुन्छ। So that is the main goal and scope of data science. यो बिना स्लाइड पनि म अलिकति अझै कुराहरू एक्सप्लेन गरिदिन्छु। अब डेटा माइनिङ भनेको छ। सो डेटा साइन्स र डेटा माइनिङमा डिफ्रेन्स के हो? For example, so data mining भनेको चाहिँ डेटा साइन्सको एउटा पार्ट हो। डेटा साइन्समा के हुन्छ, तपाईँको multiple data सोर्सदेखि लिएर जस्तै बिग डेटाहरू आयो, त्यसलाई रिड गर्ने, डेटालाई क्लिन गर्ने, डेटालाई प्रेजेन्ट गर्ने, फाइनल भिजुअलाइज गर्ने र कुनै स्टोरी निकाल्ने, यो सबै डेटा साइन्स भन्ने एउटा मोर अफ एरिया भयो।
Created with free version for non-commercial use.
वेयरएज त्यो डेटा साइन्स एरियामा जुन स्टेजमा गएर चाहिँ हामीले डेटाबाट इन्साइट निकाल्छौँ त्यो पर्टिकुलर पोइन्ट भनेको चाहिँ डेटा माइनिङ। अब यो टर्म किन डिफ्रेन्स भयो? पहिला चाहिँ नलेज डिस्कभरी प्रोसेस भन्ने हुन्थ्यो, त्यसमा चाहिँ मान्छेले डेटा माइनिङ टर्म युज गर्थ्यो। सो कम्पनी वाइज यो युएस युरोपहरूमा चाहिँ डिफ्रेन्ट ठाउँबाट डिफ्रेन्ट डिफ्रेन्ट नेमहरू ओरिजिनेट हुँदै आएको हो। सिम्पल बुझ्नु पर्दा डेटा साइन्स भनेको होल डेटाको युनिभर्स भयो, त्यसमा हुने एउटा पर्टिकुलर टास्क जुनमा चाहिँ डेटाबाट हामीले इन्साइट निकाल्छौँ, त्यो भनेको फर इक्जाम्पल आज तपाईँहरू सबै आउनुभएको छ, मैले चाहिँ सबैको एज लिएँ, एक्सपिरियन्स लिएँ, तपाईँहरूको कम्पनी लिएँ र चाहिँ स्यालेरी लिएँ। सो मैले चाहिँ एउटा प्रेडिक्सन मोडल बनाउन खोजेँ कि स्यालेरीलाई एजले कसरी फरक पारेको छ, स्यालेरीलाई एक्सपिरियन्सले कसरी फरक पारेको छ। बुढो मान्छेहरूलाई इजिली लाग्छ, they are more susceptible, whereas younger मान्छेहरूलाई चाहिँ त्यति लाग्दैन, लागे पनि they recover easily भनेको छ। सो this अब यो त न्युजमा आएको कुरा हो। So we can support this using data. डेटाले चाहिँ के भन्छ त, कुन एजकोलाई बढी लागेको रहेछ, कुन एजको बढी रिकभर भएको छ, कुन एजको डेथ बढी छ। So that we are going to see now. सेकेन्डमा हेऱ्यो भने 35, जति यङ मान्छेलाई लाग्दैन भने पनि 35 भनेको रिलेटिभली यङ नै एज हो, उनीहरूलाई पनि लागेकै छ। So this is the total confirm cases of corona virus in last 2 months world wide, confirm मात्र है यो। अब हामी डेथ हेर्छौँ। Whereas if you see the सबभन्दा ठुलो स्पाइक डेथमा कुन एजमा छ, 67। सो यसमै अब हामीलाई जति जुन न्युजमा आइरहेको छ that is more supported by this fact. Whereas 35लाई पनि लागिरहेछ, लाग्नेलाई 55लाई पनि लागिरहेछ, तर म्याक्सिमम् डेथ भनेको 67 एभरेज एजमा चाहिँ बढी मान्छेको डेथ भइरहेछ। सो कोरोनामा चाहिँ that is the reason people are saying कि जति कि त इम्युनिटी कम भएको वा बुढो भएको मान्छेहरूको भल्नरेबिलिटी हाई हुन्छ। So this is simply supported by data.
Created with free version for non-commercial use.
अब रिकभर एज हेर्छौँ हामी। रिकभरमा हेऱ्यो भने 33। सो यङ एजकोहरू चाहिँ इजिली रिकभर हुनेहरूमा चाहिँ सबभन्दा धेरै 33 एजको मान्छेहरू एभरेजमा रहेछ। So 33 in the sense यो 33को अराउन्ड भनेको यङ एज नै भयो। सेकेन्डमा हेर्नुपर्दा इभन 60कोहरू पनि धेरै ठाउँमा रिकभर भइरहेछ। So it is more to do with immunity power. जति मान्छेको हेल्थ स्ट्याटस राम्रो हुन्छ, जति अरू डिजिजहरूबाट इजिली अफेक्टेड हुँदैन, सो मान्छेहरू रिकभर भइरहेकै छ। So this is the simple age distribution. So in stats we call this density plot. So यो चाहिँ अब म सफ्टवेयरको अहिले फाइनल फेजमा भनिदिन्छु कुन सफ्टवेयर युज गरेको, कसरी युज गर्ने। So right now I'm just showing you the process. सुरुमा गेट डेटा, एक्सेलको डेटा थियो, त्यसलाई रिड गरेँ, then I try to visualize it.
Created with free version for non-commercial use.
अब हेर्नु है, एउटा सिम्पल डेटा भिजुअलाइजेसनको टेक्निक सिकाउँछु म। एउटा स्केलको कन्सेप्ट हुन्छ। जस्तै मैले चाहिँ 15जना मान्छेको वेल्थलाई चाहिँ जति टोटल प्रपर्टी छ त्यसलाई चाहिँ भिजुअलाइज गर्न लाएँ। 14जना चाहिँ हामी ऱ्यान्डमली छौँ। लेट्स चाहिँ एउटामा चाहिँ मैले बिल गेट्सलाई पिक गरेँ। त्यो डेटा प्रोजेक्ट गर्दा जहिले पनि के हुन्छ, डेटामा बिल गेट्सको मात्र प्रपर्टी देखिन्छ, किन उसको बिलियन्समा हुन्छ, हाम्रो लिमिटेड अमाउन्ट हुन्छ। सो त्यो भने डेटाहरू out of scale छ।
Created with free version for non-commercial use.
जस्तै मसँग 15जना मान्छे छन्, सबैको प्रपर्टी चाहिँ मैले बार ग्राफमा देखाउन मन लाग्यो। हामी सबै 14जना ऱ्यान्डम मान्छेको के हुन्छ, लिमिटेड हुन्छ। लेट्स चाहिँ I pick Bill Gates, Jeff Bezos वा वर्ल्डको कुनै टप 10 रिचेस्ट मध्ये एकजना। सो उसको प्रपर्टी के हुन्छ, स्केल त सेम छ। जस्तै मेरो डलर भयो, उसको पनि डलरमै होला, रुपिस भयो, रुपिस सेम स्केलमै छ भने उसको एकदमै हाई भइदिन्छ। सो जसरी सानो सानो मान्छेको अगाडि एउटा ठुलो मान्छे ल्यायो भने we only tend to focus on the bigger margin. So that is known as out of scale problem in data visualization. त्यो प्रब्लम कहाँ पनि आउँछ, जस्तै अहिले कोरोनाकै केसमा हेर्नु, मलाई चाहिँ कन्ट्री वाइज केस हेर्नु मन लाग्यो, त्यहाँ अर्डर चाहिँ छ, चाइनापछि इरान छ, इटली छ, साउथ कोरिया छ, अदर्स भनेर चाहिँ हङकङ छ, but the only line I can see is China. किन कुनै एउटा कन्ट्रीको चाहिँ एकदम वा कुनै भेरिएबलको चाहिँ एकदमै हाई भ्यालु छ भने अरू डेटाहरू देखिँदैन। Similar problem I faced while I was working with NTA.
Created with free version for non-commercial use.
जस्तै internet distribution हेऱ्यो भने काठमाडौँको राख्यो, अरूको राख्यो, अरू सबै जिल्लाको उस्तै देखिन्छ दुई तिनवटा बाहेक, रियलमा त छैन। सो मुगु र झापामा इन्टरनेट पेनिट्रेसन त डिफ्रेन्ट छ। So what we could do is we could remove Kathmandu, Bhaktapur, Lalitpur, त्यो त सबैलाई थाहा नै छ हाई हुने reason. So what we want to focus is the districts that are not doing good. So त्यस्तो केसमा चाहिँ एउटा सिम्पल टेक्निक हुन्छ, हाइएस्ट भ्यालुलाई हामी हटाइदिन्छौँ। So that is known as outlier removal. So we mention that, यत्तिकै ऱ्यान्डमली हटाउँदैनौँ, हामीले नोट गर्छौँ since this is like outlier value we are removing that. त्यो गरेर हेरौँ है। सो मैले चाइना हटाउने बित्तिकै now I can get a more clear picture. So I can see now Iran, Italy, South Korea, others भनेको चाहिँ यो रिमेनिङ कन्ट्रिजको, then Hong Kong, Japan, Philippines, France and Taiwan.
Created with free version for non-commercial use.
So these are the most affected countries after China in the order. So this is simply done by removing one value, which we in data science call outlier value. Outlier भनेको पोजिटिभ पनि हुन सक्यो, नेगेटिभ पनि हुन सक्यो। जस्तै वर्ल्डमा 9जना एकदमै रिचेस्ट पर्सन छ, एकजना चाहिँ ऱ्यान्डम नेपालको मान्छे राख्यो भने नेपालीको के मान्छे चाहिँ आउटलायर भयो। In that case we remove the smallest value. अब मलाई चाइना पनि राख्न छ, सबै कन्ट्री पनि राख्न छ। जस्तै इकोनोमिक एनालिसिसहरूमा त्यही हुन्छ है, जस्तै उनीहरूले कन्ट्री रिमुभ त गर्दैन, उनीहरूले रिच कन्ट्रिज पनि राख्नु पऱ्यो, पोर कन्ट्रिज पनि राख्नु पऱ्यो, एउटैमा देखाउनु पऱ्यो। कसरी देखाउने होला? जसरी स्केल मिलाउने भन्नाले एउटा हुन्छ सिम्पल, हामीले इन्टरभल मिलाउने एकदम is the closest answer. So हामीले लग स्केल युज गर्ने भन्छ।
Created with free version for non-commercial use.
अब म्याथमेटिक्समा कति तपाईँहरूले गर्नुभएको छ लग स्केल, जुन हामी अर्थक्वेकमा हुन्छ नि, जस्तै 6.8 गयो अरे, 7.8 गयो अरे भन्छौँ। 7.8मा होल काठमाडौँ नै अलमोस्ट डिस्ट्रोइड जस्तो हुन्छ, 6.8मा खासै केही हुँदैन। किन त लाइक सुन्दा त 1को डिफ्रेन्स हो, 6.8 र 7.8। एक्चुअलमा के हुन्छ, अर्थक्वेकहरूको स्केल लग स्केलमा हुन्छ। सो 6.8 र 7.8मा 10 टाइम्स डिफ्रेन्स हुन्छ। वेयरएज अर्थक्वेक 5.4 गयो र 7.4 गयो भने that is 100 times different. Every time 10को स्केलमा मल्टिप्लिकेसन बढ्दै जान्छ। So that is using log scale. अब यो इकोनोमिक्समै तपाईँहरूले भिजुअलाइजेसन हेर्नुभयो भने वेल्थहरूको डिस्ट्रिब्युसन, कन्ट्रीको इकोनोमीहरूको डिस्ट्रिब्युसन जहिले पनि लग स्केलमा हुन्छ। लगमा सिम्पल एज अ लेम्यान मैले बुझाउनु पर्दा विदाउट म्याथमेटिक्स चाहिँ ठुलो भ्यालुहरू सानो भइदिन्छ, सानो भ्यालुहरू एज it is भइदिन्छ। So that is using mathematical manipulation. अनि यसको फाइदा पनि के छ, मैले म्याथ युज गरेँ ऱ्यान्डमली कुनै स्केल गरेको त होइन।
Created with free version for non-commercial use.
So I can always go back to the original data. जसरी मैले लग लिएँ, I can always take anti log. So यसलाई चाहिँ लग स्केल लिने भन्छ। सिम्पल मैले लग स्केल लिएँ विथ चाइना, हेरौँ के हो। Now I can see China, Iran, Italy, all the countries in the same scale. So this is the sole reason हाम्रो साउन्डको इन्टेन्सिटी पनि लग स्केलमा हुन्छ। जस्तै म बोलेको र एउटा ठुलो स्पिकर बोलेको एकदम डिफ्रेन्स छ। अब त्यस्तै एउटा सानो मान्छे बिना माइक बोलेको पनि छ। सबैलाई एउटै स्केलमा प्रेजेन्ट गर्न त गाह्रो छ। So that is the reason we use the unit decibel जे भन्छ, that is log scale. अर्थक्वेकको पनि सेम रिजन, हामीले नर्मल स्केल प्रेजेन्ट गऱ्यो भने मैले भने 5.4 र 7.4मा 100 टाइम्स डिफ्रेन्स छ। So you cannot show it in the same scale. So that is the reason for economic analysis जहाँ पनि Exponential ग्रोथहरू हुन्छ, people use log scale.
Created with free version for non-commercial use.
So program सफ्टवेयरहरू चलाउँदा चाहिँ फाइदा छ, पुरै म्याथमेटिक्स बुझ्न पनि परेन, हातले लग गरेर निकाल्न पनि परेन। तपाईँहरूले फ्युचरमा अब डेटा जर्नलिजममा डेटा भिजुअलाइज गर्दा चाहिँ एकदमै ठुलो भ्यालु र सानो भ्यालुलाई प्रेजेन्ट गर्न छ भने सिम्पल लग भन्ने फङ्सन युज गर्दा हुन्छ सफ्टवेयर। त्यो भयो भने सबै भ्यालु अर्डरमा आउँछ।
ल, डेथको पनि अलमोस्ट सेम नै छ है, किनभने एट it makes sense, जुन कन्ट्रीमा धेरै केसेसहरू छ त्यहाँ नै बढी डेथ हुन्छ। So that is the normal trend. So यो चाहिँ सिम्पल डेमो मात्र थियो है। So I'm going to talk about the software at the end session, like I've said. Simple मैले भन्नु खोजेको चाहिँ वान्स you have data, अब म नर्मली मान्छेले एक्सेल युज गर्छ फर इक्जाम्पल, एक्सेलमा हामीले गर्न सक्ने काम लिमिटेड छ। So once you know more data visualization tools, more advance programming tools, you can do many things. यो त डेटा जर्नलिजममा हुनुपर्ने कुरा हो, हुनु पऱ्यो र डेटाको सोर्स मेन्सन गर्नु पऱ्यो। So that is the first thing with data science. सेकेन्डमा हामीले देख्यौँ power of data visualization. So if you just know what is the right visualization for this particular kind of analysis, then you can do wonders with just a simple click. Simple क्लिकबाटै हामीले एकदम इम्प्याक्टफुल इन्साइटहरू निकाल्न सक्छौँ। अब फाइनली जुन म फोकस गर्न चाहन्छु, अब तपाईँहरूलाई त लाग्यो होला ऊ अब आइटीको फिल्डमा वा डेटा साइन्सको फिल्डबाट छ, उसले प्रोग्रामबाट गर्यो। Actually this is not that difficult to do. मैले कुनै सफ्टवेयर बनाएको पनि होइन, एउटा सफ्टवेयर बनाउनु जति टाइम लाग्छ 4-5 महिना टेस्ट गर्न, यो त एक दिनको काम हो, सिक्नलाई टाइम लाग्छ।
Created with free version for non-commercial use.
Maybe it will take you like 20 hours, 30 hours, 40 hours depending on your background. अब कसै कोही मान्छे IT friendly हुनुहुन्छ भने चाँडै सिक्न सक्नुहुन्छ, तर यो सिकेर यतिको काम गर्न, यतिको भिजुअलाइज गर्न, डेटा एक्सेलको डेटालाई कुनै सफ्टवेयरमा चलाउन गाह्रो काम छैन। The reason I'm saying this is some of my friends who are from political science, मैले मास्टर्स गर्दा उनीहरूले चाहिँ ब्याचलर्समै पर्फेक्ट हुँदो रहेछ उनीहरू यो सफ्टवेयरहरू चलाउनु। सो बाहिर चाहिँ जर्नलिजम, पोलिटिकल साइन्स, इकोनोमिक्स सबै फिल्डकोहरूले प्रोग्रामिङ गर्छ। मलाई त सरप्राइजिङ लागेको थियो सुरुमा जाँदा। हाम्रो के हुन्छ नेपाल इन्डियामा लाइक इन्जिनियरहरूले प्रोग्रामिङ गर्ने भन्ने एउटा कन्सेप्ट बसेको छ। That is not true. Software बनाउन is different, you need like many other skills. Whereas if you just want to do programming, Excel चलाउनु र यतिको सफ्टवेयर चलाउन त्यही अलिकति 20 आवर्सको हार्डवर्कको मात्र डिफ्रेन्स है। वान्स you know त्यसपछि त इम्प्रुभ हुँदै जाने। So you can effectively use this.
Created with free version for non-commercial use.
जस्तै अघि मैले यो Simple देखाएको थिएँ नि, जस्तै डेटा भिजुअलाइजेसनमा अर्डर मिलाउने अनि प्रोजेक्ट गर्ने, यो सबै वान लाइनको कोड हो। सो एक लाइन मात्र मैले टाइप गर्दा I can do many things. So that is the power of using advance tools. So time पनि धेरै सेभ हुन्छ। जस्तै एक्सेलमै मैले नोटिस गरेको छु, म पर्सनली मलाई एक्सेल राम्रोसँग चलाउन आउँदैन। I can do basic things but I cannot do advance skills there. So कति एक्सेलमा गर्ने काम मेरो एक्सेलको साथी एक्सपर्टै छ भने पनि मैले मेरो सफ्टवेयर युज गर्दा चाहिँ चाँडो भइरहन्छ। So that is the power of using advance tools. सुरुमा टाइम लाग्छ, maybe 20 hours, 30 hours. After that तपाईँको लाइफ लङ हेर्दै गयो भने त you're going to use this for like next 40 years. So त्यो वाइज हेऱ्यो भने that is the best investment you can make. Data journalism भनेको, so what is data journalism? आजकल समर स्कुलहरू हेऱ्यो भने कति फ्री सेमिनारहरू भइरहन्छ डेटा जर्नलिजमको वर्ल्ड वाइड। यो युरोपमा स्पेसली यो नेदरल्यान्डहरू जस्तो कन्ट्रीले चाहिँ data जर्नलिजमलाई एकदम प्रमोट गरिरहेको छ।
Created with free version for non-commercial use.
So data journalism is a type of journalism that is normally involved with extensive or like massive use of data in first story telling. एउटा त स्टोरी टेल गर्नु पऱ्यो, second just normal distribution of information. So हामी जर्नलिजममा गर्ने भनेको त्यही हो कि चाहिँ एउटा इन्फर्मेसनलाई डिस्ट्रिब्युट गर्छौँ कि चाहिँ एउटा रेलिभेन्ट स्टोरीलाई राम्रोसँग स्टोरी टेलिङ गर्छौँ इम्प्याक्टफुल बनाउन। सो त्यसमा extensive use of data use गर्नु नै डेटा जर्नलिजम भयो। अब why data journalism? सुरुमा त के भने त less speculation and more fact based reporting. Maximum reporting कस्तो हुन्छ? He said she said, उसले यो भन्यो उसले त्यो भन्यो, he said she said journalism, that is not going to work in future. कन्ट्रीले चाहिँ लास्ट 2 इयर्समा चाहिँ इम्प्रुभमेन्ट भयो, that is his opinion. भयो भएन we do not know, but if you can come up with the data, last 2 इयर्समा चाहिँ यति यति इम्प्याक्ट भयो, यति पर क्यापिटा इन्कम बढ्यो यो कन्ट्रीको, वा यति प्रोजेक्टहरू चाहिँ यति ग्रोथ भयो, so that is data. So data is the only thing that you can rely nowadays. Everything else except data is opinion. So opinion based journalism नगर्नलाई स्पेकुलेट जुन गेस वर्क हुन्छ नि, यसले यसो भन्यो यसो भन्यो, त्यसलाई कम गर्नलाई we need data journalism. Second छ अब ऱ्यापिड डिजिटाइजेसन अफ डेटा। अब डेटा भनेको पहिला के हुन्थ्यो, मान्छे फिल्डमै गएर कलेक्ट गरेर सर्वे गरेर लिने स्टेप थियो। सो अहिले एभ्रिथिङ is digitise. अब एनडिएमए सरले भनिहाल्नुभयो, अब सबै पेपर वर्क हुँदैन, सबै हाम्रो उसमा अटोमेसनमा गइसक्यो। अब भोलि कुन रिपोर्ट कहाँ अड्किएको छ भन्नु परेन, I can maybe using software मैले ट्र्याक गर्न मिल्यो। अब जे कुरा पनि डिजिटाइज भइरहेछ आजकल। सो डिजिटाइजेसन बढ्दै गएको कारणले डेटाको scope पनि बढ्दै गएको छ, डेटाको क्वान्टिटी पनि बढ्दै गएको छ।
Created with free version for non-commercial use.
So that is also the reason why you need data journalism. अब जुन थर्ड पोइन्ट मैले अघि पनि स्ट्रेस गरेको थिएँ, change in the landscape of media. आजकल भोलिपल्टको न्युज पेपर कान्तिपुर कुरेर बस्ने मान्छे छैन। पहिला र अहिले डिफ्रेन्ट भयो। केही न्युज भयो त्यही बेला अनलाइन खबर वा कुनै अनलाइन न्युज मिडिया मान्छेले हेरिहाल्छ, त्यो पनि पर्दैन। फेसबुक चलाउनुहोस्, फेक होला ट्रु होला सेकेन्डरी, किन म्याक्सिमम् त मैले बेकारै न्युज देख्छु फेसबुकमा जुन लिङ्कमा आउने। तर के छ, आउनु त आउँछ, कसैले स्ट्याटसै लेख्यो त्यो ब्रेकिङ न्युज भनेर। सो कति लास्ट 5 इयर्सको तपाईँहरू आफै सोच्नुहोस्, जुन बिगर न्युज हुन्छ नि, कसैको डेथ, सेलिब्रिटीको केही, कोही लिडरको एक्सिडेन्ट, तपाईँले मोस्ट प्रोबेबली फेसबुकबाट थाहा पाउनुभयो होला। तपाईँले न्युज पेपर पढ्न पनि परेन, कुनै अनलाइन खबर वा कुनै online media, online news media हेर्नु पनि परेन। So that is the changing landscape of media. त्यो चेन्जिङ ल्यान्डस्केपमा चाहिँ तपाईँहरूले अपडेटेड हुन सक्नु भएन भने, जस्तै आजकल इन्डियामै मैले देखिसकेँ कति पोलिटिक्समा चाहिँ के हुन्छ, यो इन्फ्लुएन्सियल फेसबुक पेजहरू छ नि, मान्छेले बढी त्यसलाई ट्रस्ट गर्न थालिसक्यो।
Created with free version for non-commercial use.
फेसबुक पेजको भिडियोहरू आउँछ, people rely more on that than the traditional media. किन मिडियाहरू कुनै यो पार्टीको कुनै त्यो पार्टीको, it's easier to predict. युएसमा it's the same, आधा रिपब्लिकनको हुन्छ आधा डेमोक्रेटको हुन्छ, 5 मिनट हेर्ने बित्तिकै क्लियर हुन्छ, यसले चाहिँ यो लेख्छ यसले यो लेख्छ भनेर। Whereas what you can do is if you go to Twitter, ट्विटरमा त मान्छे डाइभर्स छ, कुनै कुनै ओपिनियनको होला कुनै ओपिनियनको होला, you can see the multiple things. So त्यस्तो ऱ्यापिड चेन्ज इन ल्यान्डस्केपको कारण चाहिँ you need to be well versed with the technique of data journalism. अब फोर्थमा त पावर अफ डेटा भिजुलाइजेसन मैले भनिहालेँ। एक त स्पेस पनि सेभ हुन्छ, सेकेन्ड टाइम पनि सेभ हुन्छ। अब तपाईँले मलाई कोरोना भाइरसको 2 पेजको एसे लेखेर आउनु भन्यो भने मलाई अल्छी लाग्छ। अब कहाँ लेख्ने, केबाट सुरु गर्ने, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन, काम छैन। Plus who am I to give story, मलाई केही थाहा नै छैन, मान्छेले यत्तिकै सबै मान्छे expert हुन्छ, सबैले ओपिनियन दिइरहेको हुन्छ।
Created with free version for non-commercial use.
So what I can do better is I can just see for the data online, कहाँ छ, अनलाइन सोर्स मेन्सन गर्यो, त्यसलाई भिजुअलाइज गर्यो, मेरो पनि टाइम सेभ, पढ्ने मान्छे पनि time save. So that is the power of data visualization. अनि लास्टली यो डेटा जर्नलिजमको युज भनेको चाहिँ while reporting a complex story, जस्तै you want to report on the effect of a new policy on the economic growth of a certain place. जस्तै पोलिसी चेन्जहरू आइरहेको हुन्छ नेपालमा, जस्तै कुनै अब स्टार्टअपहरूलाई चाहिँ अहिले के भनेको छ, अनुदान दिने, जस्तै फर इक्जाम्पल भनेर आइरहेछ। अब त्यसको आफ्टर 5 इयर्स इम्प्याक्ट के भयो त, साँच्चीकै स्टार्टअपमा हेल्प भयो कि भएन, अब त्यसको अल्टरनेटिभ के हुनसक्थ्यो? अब एड दिने भन्दा बायस आउन सक्छ, सँगैको दुईवटा कम्पनी राम्रो छ भने एउटाले पाउला पैसा, अर्कोले नपाउला। फरेन कन्ट्रिजमा के हुन्छ, बरु एड भन्ने कन्सेप्ट छैन, ट्याक्स ब्रेक दिने भन्छ। जस्तै कुनै IT कम्पनीलाई चाहिँ सुरुको 3 इयर्स मैले ट्याक्स ब्रेक दिएँ, त्यसमा बायसनेस हट्यो।
Created with free version for non-commercial use.
राम्रो तपाईँलाई राम्रो नलागेको कम्पनीले पनि ट्याक्स ब्रेक पाउँछ, राम्रो काम गऱ्यो भने अर्कोले पनि पाउँछ, हुएभर is starting will get the tax break. यस्तो पोलिसीहरूको इकोनोमिक इम्प्याक्ट तपाईँलाई रिपोर्ट गर्न मन लाग्यो, त्यसमा ओपिनियन बेस्ड रिपोर्टिङ गर्न एकदमै गाह्रो छ, किन एक त बायस हुनसक्छ, पढ्नेलाई चित्त नबुझ्न सक्छ, क्लियर नहुन सक्छ। What you can do is you can take the help of data. You can just say कि यतिवटा these were the companies, this are the number who got financial aid, यिनीहरूको रेभेन्यू यति छ, यति मान्छेले चाहिँ they are getting the job, यतिले चाहिँ यति सफ्टवेयर चाहिँ बजारमा निस्क्यो, and this is the total impact on the economy. त्यो के भयो, that is purely data based reporting. So त्यसमा चाहिँ कम्प्लेक्स स्टोरी प्रेजेन्ट गर्न पनि सजिलो भयो। So whenever you have to report or present a complex story, the best and the easiest way is using data. So that is the another reason why we need data journalism in future. Demo गरेँ, जस्तै मान्छेहरूले चाहिँ के भनिरहेको छ त कोरोनाको बारेमा, त्यो कसरी सोध्ने? जस्तै मैले के गर्नु पऱ्यो, म्यानुअली गर्नु पऱ्यो भने मैले नेपालमा गएर इन्टरभ्यू लिन पऱ्यो, जुन पहिला हुन्थ्यो 1000जनाको इन्टरभ्यू लिन्छु, तपाईँलाई के लागिरहेछ कोरोनाको बारेमा, what you want to say भन्छु, then only I can know the sentiment के छ। So that is the traditional way. Do you think that is going to work in future? मान्छे कतिजनालाई सोध्नु, एक त ऱ्यान्डमाइज गर्नुपर्छ भन्छ स्ट्याट्समा। अब तपाईँ एउटा सिम्पल इस्युको लागि पनि you cannot, नेपालमा कुनै पोलिसी नै आयो अरे, जस्तै अस्ति नै कोही लिडर आयो अरे, बाहिरको फरेन लिडर जिनपिङ, मोदी, के छ त जनतामा sentiment? You cannot go on and ask like 1000 people, that is totally like waste of time, that is not going to be effective. अब के गर्न सकिन्छ अर्को? मान्छेहरूले ट्विटर फेसबुकहरूमा लेख्छन्, बेस्ट कुरा लेख भनेर भन्न पनि पर्दैन। इन्टरभ्यूमा त बोल भनेर माइक दिनु पऱ्यो, तपाईँ बोल्नुहोस् भनेपछि बल्ल बोल्ने हो। मान्छेले आफ्नै इच्छाले ट्विटरमा, and since you are using computer or program to do that, तपाईँले 1000को लागि जति एफर्ट लाग्छ 10,000को लिँदा 10 सेकेन्ड बढी लाग्छ। त्यो इन्टरनेटको स्पिड मात्र फरक हो। So you can take 1 million opinion depending on तपाईँको ल्यापटपमा कति मेमोरी छ, whatever. 1 million opinion using same line of code you can get. अनि त्यो 1 मिलियन ओपिनियनको then you can do the sentiment analysis. के छ, पोजिटिभ बढी छ, नेगेटिभ बढी छ, ट्रस्ट बढी छ, फियर बढी छ। So you can do sentiment analysis. त्यसमा पनि you can से कुन वर्डहरू चाहिँ मान्छेले बढी कुरा गरिरहेछन्, so what are the most influential words. So यस्तो खालको एनालिसिस तपाईँले घरमा बसेर गर्न 30 मिनट्स लाग्छ। Whereas in real you cannot do this, you cannot go and ask 1000 people, data collect गरेर एनालाइज गर्न एक महिना लाग्छ। So I am going to show you a simple demo. अब I think 2 years back I did a similar project on text analysis.
Created with free version for non-commercial use.
So मैले यो प्रेजेन्टेसन भनेपछि मलाई हिजो याद आएर मैले सोचेँ सेम कोड चल्छ कि चल्दैन भन्दा I just replaced पहिलाको इस्युलाई कोरोना भनेर। सो ट्विटरमा कोरोनाको चाहिँ के के भइरहेको रहेछ अहिले करेन्टली we can see. यहाँ हेर्नु, मैले नम्बर 2000 तोकिदिएको छु। So I'm just extracting 2000 tweets जुन अहिले मेरो करेन्टली भेट्छ ट्विटरले। अनि मैले वर्डमा कोरोना भनेर राखिदिएको छु है।
Created with free version for non-commercial use.
हेर्नु है। So this is the only change I need to make. So मेरो 2 इयर्स अगाडिको कोड हो, मैले नाम मात्र कोरोना राख्थेँ, नम्बर 2000 सेट गरिदिएँ, ल्याङ्ग्वेज इङ्ग्लिस भन्थेँ।
Created with free version for non-commercial use.
जस्तै हामी यो साइडमा सानो हेर्नु, अहिले म यो ह्याङ भइरहेको छु, कम्प्युटर देखाइदिन्छु, सबभन्दा बढी नेगेटिभ भन्ने आइरहेछ है। सो अलि म अलिकति जुम गरेर देखाइदिन्छु पर्खनु, तर यतिको टाइममा like it took me like at max 1 minute, and that is also due to like internet slow भयो भने यस्तो हुन्छ। सो इन्टरनेट फास्ट हुने हो भने it is like one click away. So one क्लिकमा you can get 2000 tweets in English for a particular term. जस्तै मैले कोरोना सेलेक्ट गरेँ अहिले, एन्ड you can know मान्छेमा कुन इमोसन सबभन्दा बढी छ। सो नर्मल्ली मैले आजसम्म जति नै प्रोजेक्ट गर्दा चाहिँ जस्तो टपिक भयो नि नर्मली पोजिटिभै सेन्टिमेन्ट हाई गइरहेको हुन्थ्यो। Whereas in the case of corona, as you can see, the highest is a negative one.
Created with free version for non-commercial use.
बाई the way, यही ट्विटरवाला टेक्निक चाहिँ तपाईँहरूले जुन मैले भनेको थिएँ नि अनलाइन कमेन्टहरू हुन्छ भनेर, त्यसमा इजिली युज गर्न सक्नुहुन्छ है। जस्तै मैले यो आफै गरेर नै हेरेको छु। जस्तै एउटा प्रब्लम के हुन्छ, अब नेपालीको म चाहिँ नर्मली इङ्ग्लिसमा translate गरेर गर्छु, किनकि सफ्टवेयरमा अब इङ्ग्लिस अप्सन दिएको छ, नेपाली चाहिँ छैन अनफर्चुनेटली, फ्रेन्चहरू छ कि चाहिँ कसैले बनाउनु पऱ्यो।
Created with free version for non-commercial use.
त्यसमा के हुन्छ, बनाउनेमा कि कुनै प्राइभेट कम्पनीले फाइदा देखाएर बनाउनु पऱ्यो कि सरकारले इन्ट्रेस्ट दिएर इन्भेस्ट गर्नु पऱ्यो। अब घरमा बसेर मैले फाइदा छैन भने यतिकै बनाएर त बस्दिनँ।
तपाईँ जसरी नेपाल इङ्ग्लिस के नेपाललाई इङ्ग्लिसमा ट्रान्सलेट गर्छु भन्नुभयो नि, त्यसलाई ट्रान्सलेट गरेर फेरि ट्विटरमा ट्विट गर्नुहुन्छ तपाईँ आफै कि कसरी गर्नु?
हजुर, यस्तो हुन्छ, जस्तै मैले अस्ति नै यो I think इलेक्सनको टाइममा चाहिँ यो फेसबुकमा पेजहरूमा आउँछ नि कमेन्ट, त्यसमा के गरेँ, कुनै ट्रान्सलेसन गरेँ इङ्ग्लिसमा, स्ट्यान्डर्ड ट्रान्सलेसन। अब वर्ड त त्यही हुन्छ, जस्तै करप्सन भन्ने वर्ड एकदम आइथ्यो। अब करप्सन भन्ने आइसकेपछि मैले त प्रेजेन्ट गर्दा नेपालीमै फेरि गर्न जरुरी पनि भएन। जस्तै एज अ अब कुनै प्योरली नेपाली इभेन्ट छ भने बल्ल हो, जेनरल वर्डहरूमा फरक पर्दैन नि त। सो त्यसरी गर्छु मैले चाहिँ।
कमन युज गर्नुहोस् त्यो वर्ड।
जस्तै अब करप्सन भन्यो, भ्रष्टाचार भन्ने वर्ड छ होला फर इक्जाम्पल, अब करप्सन हुन्छ स्ट्यान्डर्ड त्यसको ट्रान्सलेसन, अब त्यो त मैले ट्रान्सलेट गरे पनि होइन, त्यसको मिनिङ पनि नर्मली स्ट्यान्डर्डै हुन्छ, स्ट्यान्डर्ड वर्डको तिन चारवटा भन्दा पनि।
Created with free version for non-commercial use.
So after that then I can show कि नेपालमा चाहिँ कुन कुन इस्युहरू बढी आइरहेको छ। सो जति पनि मैले नेपाली टु इङ्ग्लिस गरेर गरे चाहिँ खासै त्यस्तो प्रब्लमेटिक मलाई चाहिँ भएको छैन। जस्तै साझा पार्टीको कमन आउँछ, कुनै कुनै प्रब्लम चाहिँ हुन्छ। अब साझाको मैले एकचोटि गरेको थिएँ, कमन भन्ने वर्ड आगो आइगऱ्यो, मलाई किन आयो कमन भने, कमन भने साझा भयो, उसले त बुझेन कुनै पोलिटिकल पार्टी भनेर गुगलले त सफ्टवेयरले ट्रान्सलेट गरिदिन्छ। सो त्यस्तोको लागि चाहिँ प्योरली नेपाली नै सफ्टवेयर युज गर्न सक्यो भने सजिलो भयो, नत्र चाहिँ
मैले चाहिँ भन्नु खोजेँ भने तपाईँले नेपाली वर्डलाई चाहिँ नि ट्रान्सलेट गरिसकेपछि फेरि ट्विटरमा ट्विट गर्नु चाहिँ कसरी मेसिनले रिड गर्छ?
ए म ट्विटरले त यस्तो हो, ट्विटरले चाहिँ अब इङ्ग्लिस ल्याङ्ग्वेजको जति पनि कोरोनाको ट्विट भएको छ मेरो अकाउन्टमा त्यो सबैलाई रिड गरेर तान्यो।
हजुर, नेपालीले तपाईँले ट्रान्सलेट गरेको चाहिँ कसरी?
ए त्यो त मैले उसको लागि नेपालीको त मैले कतै फेसबुक पेजको छ भने चाहिँ फेसबुक पेजको डेटालाई म्यानुअली पहिला डेटामा सेभ गर्यो, त्यसलाई चाहिँ ट्रान्सलेट गर्यो, त्यो डिरेक्टली लिएको होइन,
सिस्टममा हालेर चाहिँ।
सिस्टममा हालेर लिएँ। यो चाहिँ डाइरेक्ट सिस्टमले ट्विटरबाट उठाएर जस्तै यहाँ हेर्नु है।
Created with free version for non-commercial use.
So normally this is anomaly है, जहिले पनि पोजिटिभ भन्दा नेगेटिभ भन्दा पोजिटिभ वर्ड बढी हुन्थ्यो। So this is the first time I am seeing negative word बढी छ, पोजिटिभ, त्यसपछि ट्रस्ट, एन्टिसिपेसन छ, फियर छ, एङ्गर छ, स्याडनेस र डिस्गस्ट त नर्मली कमै हुने वर्ड छ। यस्तो सेन्टिमेन्टहरू बढी देखिरहेको छ। अब कुन कुन वर्डले यो सेन्टिमेन्ट देखेको रहेछ हेरौँ है हामी। अब सिम्पल वर्ड क्लाउड भयो। जस्तै अब मनी भन्ने वर्ड एकदमै युज भइरहेको छ कोरोना छ, मान्छेले अब जुन जे इस्यु आयो नि they are going to link economics. Recession अहिले this is the biggest recession after 2008 world wide नै सेयर मार्केट हेऱ्यो भने। सो मान्छेमा चाहिँ कोरोना भन्यो भने फर्स्ट कन्सर्न मनी रिलेटेड छ। This is not what I am saying, यो के ओपिनियन भन्दा नि यो त अब बेस्ड अन ट्विटर 2000 डेटाले प्रेजेन्ट गर्यो।
Created with free version for non-commercial use.
जस्तै अब होम भनेको छ, अलर्ट भनेको छ, स्प्रेड भनेको छ, ग्लोब भनेको छ। So these are the kind of words depending on कुन डिस्कसको कुन छ, फियरको कुन छ। So this is the simple word cloud I can do using simple sentiment analysis of Twitter. अब लास्टली यो चाहिँ कुन इमोसनको कुन वर्डहरू बढी छ भन्ने है, यो चाहिँ अलिकति हिडन भएछ टिभीको है। सो पोजिटिभमा कुन वर्ड छ, नेगेटिभमा कुन वर्ड छ, जोयमा कुन छ। जस्तै जोय भन्ने आइरहेको थियो, which was surprising, कोरोनामा किन जोयको इमोसन आइरहेछ, किन मसिनले त सेन्टिमेन्ट गर्दा मनी भन्ने वर्ड आयो, अनि money is usually associated with joy, so that presented in that joy. But we can also, this is the way we can know कुन कुन Word बढी इस्यु भइरहेछ regarding corona.
Created with free version for non-commercial use.
So this is the simplest demo of using advanced data science tools, which we also call data mining, in knowing the most relevant sentiment or words regarding any issue. अब मैले कोरोनाको ठाउँमा जस्तै कुनै नेपालमै कुनै इस्यु छ अरे, I can just put Nepal right now. त्यही मैले जति मेहनत गरेँ कोडको त्यति नै हो, वान टाइम वर्क हो। मैले नेपाल रिप्लेस गरिदिन्छु, नेपाल रिलेटेड सबै आउँछ। So this is the power of using data science in journalism. So I will get back to the slide now.
Now the most important question, how to get started in the field of data journalism as a journalist? So तपाईँहरूलाई डेटा जर्नलिजममा जान छ भने चाहिँ what would be the ideal step? अब त्यसको लागि
Created with free version for non-commercial use.
First thing is get data savvy भन्छ। तपाईँ जति डेटासँग खेल्दै जानुहुन्छ, जति डेटासँग तपाईँको अफेक्सन बढ्दै जान्छ, त्यति you're going to love data journalism. अब नम्बर देख्ने बित्तिकै वा डेटा देख्ने बित्तिकै इन्ट्रेस्ट लाग्दैन भने first you need to change that mentality, किन नम्बरसँग त खेल्नै पर्छ। You don't need to be expert in mathematics, you don't need to be expert in stats, you just need to learn how to love data. So that is the first step. सेकेन्डमा के छ, learn the basics of stats भनेको छ। सिम्पल बार ग्राफ त रिड गर्न सजिलो छ, तर जुन अघि मैले डेन्सिटी प्लट भनेर देखाएँ, जस्तै पिक भ्यालु एजहरूको, so that comes from the concept of distribution in statistics. So स्ट्याट्सको basic कन्सेप्टहरू चाहिँ starting from mean, median, mode कुन कहिले युज गर्ने, भेरिएन्स के हुन्छ, डिस्ट्रिब्युसन के हुन्छ, सिम्पल स्ट्याट्सको कुनै एउटा सिम्पल अनलाइन कोर्स वा कुनै प्र्याक्टिकल वा मान्छेमै कोर्स गऱ्यो भने that is going to be helpful. उनीहरूले चाहिँ रिलिज गरेको कारणले मैले ट्विटरको एपिआई युज गरेर रिड गरेको हो। अर्को हुन्छ वेब स्क्रेपिङ भन्छ। जस्तै मलाई काठमाडौँ पोस्टको लास्ट 10 इयर्सको चाहिँ टेक्स्ट एनालिसिस गर्नु पऱ्यो। So what I can do is एउटा वेब स्क्रेपिङ गर्ने भन्छ सफ्टवेयरमा। त्यो स्क्रेपिङको मैले कोड लेखेँ भने चाहिँ किन काठमाडौँ पोस्ट त जसले पनि खोल्न पाउँछ। अब कोही कोही वेबसाइटले चाहिँ रेस्ट्रिक्सन पनि राखिदिएको हुन्छ कि एभ्रिडे यतिभन्दा डेटा अरूले लिन नपाउने, किन ह्याकरहरूले जति पनि लिन सक्यो बटहरूले। तर नेपालमा I don't think अब त्यस्तो छ होला, भयो भने पनि एभ्रिडे गरेर त मिलिहाल्यो। एउटा प्रोग्राम लेख्ने हो, प्रोग्रामले अनलाइन जान्छ, वेबसाइटबाट डेटा रिड गरेर राखिदिन्छ, त्यस्तोलाई चाहिँ वेब स्क्रेपिङ टेक्निक भन्छौँ। अब ट्विटरहरूको चाहिँ त्यति साह्रो गाह्रो गर्नु पनि पर्दैन, ट्विटर र फेसबुकले चाहिँ सजिलै बनाइदिएको छ। मलाई डेटा चाहियो भने मैले सिम्पल डेटाबाट निकाल्छु। त्यो म भनिदिन्छु है। जस्तै नेपालमा चाहिँ गुगल गर्दा थाहा भएको मैले एउटा ओपन डेटा पोर्टल के भन्ने छ होइन, सुरुमा त गुगलै गर्ने होइन, ओपन गुगल गर्दा के लेख्नुहोस्, open data source for whatever, so for economics भन्यो भने open data source for economics. किन मलाई भन्दा अब गुगललाई इन्डेक्सिङ बढी नलेज भइसकेपछि। अनि मैले अर्को देखेको वर्ल्ड ब्याङ्कको डेटा। अब हाम्रो एनटिएमएम हामी काम गर्दा के हो भने त्यहाँ आइटियु छ, हाम्रो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, आइटियुले सबै कन्ट्रीको डेटा मजाले राखेको छ। सो आइटियुमा गएर मैले जेन्डर वाइज पनि के छ त, फिमेलले कति कम्प्युटर चलाउँछन्, मेलले कति चलाउँछन्, यस्तो निकाल्न मिल्यो। सो तपाईँलाई फ्युचरमा कुनै टेलिकमको प्रोजेक्ट गर्न मन छ भने वर्ल्ड वाइड डेटा आइटियुसँग छ। त्यो जहाँ पनि यो युएनको अर्गनाइजेसन वा इन्टरनेसनल बडीहरूमा पनि हुन्छ, तर त्यहाँ जाने बेस्ट वे भने गुगलमै open source data for this भन्यो भने त्यहीँ रेलिभेन्ट इन्डेक्सहरू आउँछ। यो क्यागल भनेको चाहिँ कम्प्युटर साइन्स मसिन लर्निङको फेमस वर्ल्ड ब्याङ्क हो, केएजिजिएलई क्यागल भन्छ। दुईवटा एड्रेस। इमेल चाहिँ SAURAV Saurabh dot POUDEL Paudel 92@gmail.com।
92 year, 1992मा जानु।
90।
नम्बर पनि लिने काम लगभग लगभग सकियो होला। हेलो,
के छ सरलाई भन्नु जिज्ञासा?
सरलाई अरू केही प्रश्न भएदेखि गरौँ, नभएदेखि हामी यहाँ पार्टिसिपेट भएका साथीहरूको हामी certificate पनि डिस्ट्रिब्युट गर्दैछौँ।
Created with free version for non-commercial use.
Certificate print भएर आउँदैछ। त्यो बेलासम्म हामी पहिला लन्च लिउँ, लन्चपछि हामी त्यो सर्टिफिकेट डिस्ट्रिब्युसनको काम गर्छौँ।
टाइम दिएर पहिला गर्न सर्टिफिकेट पहिले गर्न पाएछ।
होइन, गर्न पाए हुन्थ्यो, तर अब टेक्निकल सामूहिक तस्बिर खिच्छौँ हामी, त्यसपछि खाना खान्छौँ र अनि सर्टिफिकेट लिएर फेरि आफ्नो कार्यस्थलमा लाग्छौँ।
त्यसमा सामूहिक तस्बिर खिचौँ न।
अहिलेलाई म सौरभ सरलाई धेरै धेरै धन्यवाद दिन्छु। आर्थिक पत्रकार सङ्घ नाफिसको यो डेटा समूह सम्बन्धित नलेज यहाँले हामीलाई सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि सरको सहयोगको हामी अपेक्षा गर्छौँ। धन्यवाद।